हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै प्रश्नहरू समाधान गर्ने क्रममा छौँ र यी प्रश्नहरू समाधान गरिरहँदा हामी यहाँ दुईटा टपिक पढ्नुपर्ने हो, तर इन्सुरेन्स कम्पनीलाई मात्रै हामी अहिले अध्ययन गर्दै पेन्सन फन्डलाई छोडेर अनि सँगै जोडिएको भए तापनि पेन्सन फन्डलाई हामी छुट्टै एउटा टपिकमा सम्बोधन गर्ने जमर्कोले लागि परिराखेका छौँ। र त्यसो हुँदा आज मैले 2070 ओल्डमा सोधेको अथवा 2067 ओल्डमा सोधेको एउटा प्रश्नलाई छलफल गरेको छु है। छलफल गर्नको लागि यहाँ लिएर आएको छु। त्यसदाखेरि यहाँ ए नम्बरमा हेर्नुहोस् त के भनेको छ। यो ए एउटै मात्रै प्रश्न छ, यसको दोस्रो सायद हाम्रो चाहिँ रिटायरमेन्ट फन्डको थियो होला अथवा पेन्सन फन्डको थियो होला, त्यसलाई मैले कट गरेँ है। किन त ए र बी गरेर दुइटै थियो, यो 5 5 10 मार्क्सको प्रश्न थियो, तर त्यसलाई मैले सायद कट गरेँ किनभने त्यो अर्कैको थियो है। ल अब हेर्नुहोस् त, Mister Kumar is a young businessman, now he is 27 years old है। अब मिस्टर कुमार चाहिँ एउटा यङ बिजनेसम्यान हो, ऊ 27 वर्ष छ अहिले। You want to purchase a term life insurance. अबको टपिक भनेको यहाँ टर्म लाइफ तपाईँले देख्नुभयो, दुई चारवटा प्रश्न हामी छलफल गर्छौँ टर्म लाइफ पोलिसीसँग सम्बन्धित भएर है। त्यसो हुँदाखेरि insurance policy for rupees 1 lakh रुपिसको पोलिसी लिन खोजेछ टर्म लाइफ। अब टर्म लाइफ इन्सुरेन्स भनेको कस्तो भन्ने कुरा त हामीले बुझेकै छौँ नि। टर्म लाइफ भनेको एउटा निश्चित टर्मसम्म तपाईँले पैसा बुझाउनु पर्यो, त्यसको बेनिफिट बोनस भन्ने हुँदैन है। त्यो अवधिभित्र तपाईँ मर्नुभयो भने तपाईँको नोमिनीले अथवा बेनिफिसियरीले पाए, तर मर्नु भएन भने पच्यो, त्यस्तो टाइपको के। म 70 वर्षसम्म मरेँ भने दिनु भनेर सोधेको हुन्छ, खोलेको हुन्छ। यसको अमाउन्ट प्रिमियम पनि कम पर्छ है, अरू जस्तो बोनस दिने जस्तो धेरै धेरै प्रिमियम तिर्नु पर्दैन, 1000 2000मा भइ पनि हाल्छ होइन। अनि यो चाहिँ पच हुन पनि सक्छ। भन्नुको अर्थ तपाईँले यदि तपाईँको डेथ भएन कुनै पनि कारणले भने अथवा चाहिँ बाँच्नुभयो अथवा सर्भाइभ गर्नुभयो भने तपाईँको यो क्यान्सल भएर जान्छ। एउटा निश्चित टर्मसम्म तपाईँले राखेको हुन्छ, कसैको 60 कसैको 65 यसरी टर्म गरेको हुन्छ। भन्नुको अर्थ यो चाहिँ कस्तो बेलामा चाहिँ फ्रुटफुल हुन्छ साथी भने, जस्तै तपाईँको छोरा, जस्तै तपाईँ 25 इयर्सको हुनुभयो होला, 28 इयर्सको हुनुभयो अरे ल, तपाईँले बिहे गर्नुभयो, 30मा तपाईँको छोरो होला होइन। अब छोराले कमाउन भने त 20 25 वर्ष त लाग्छ होइन। 25 वर्षपछि मात्रै छोरो आत्मनिर्भर हुन्छ अथवा उसले पढाइ पुरा गर्छ, विदेश जान्छ, कतै गर्छ, कमाउँछ। नत्र भन्दा उसले कमाउन नथालिन्जेल त घरको पुरै जिम्मेवारी तपाईँमा छ। भन्नुको अर्थ तपाईँले 30 वर्षमा छोरो पाउनुभयो, अबको 25 वर्ष छोरोले कमाउँदैन है, अनि तपाईँकै उत्तरदायित्व छ, तर तपाईँको एज पनि त माथि पुग्छ नि होइन। 28 5 भनेपछि त तपाईँ त 50 प्लस भइसक्नु भएको हुन्छ। अब अहिले 40 वर्षदेखि मान्छे डायबिटिज र हार्ट डिजिज कोनि के र कोनि के, किडनी र कोनि के भनेर अहिले त लखतरान भनेर कुदिराखेका हुन्छन् होइन। किनभने हाम्रो असुरक्षित जीवनशैली, असुरक्षित खानपान होइन, व्यायामको कमी, निन्द्राको अभाव, यी यावत कारणले त्यस्तो छ भने तपाईँ सर्भाइभ गर्छु कि गर्दिनँ अब फिक्स हुँदैन नि त, अनसर्टेन्टी त हो लाइफ, कसको सर्टेन छ र। त्यसो हुँदाखेरि अथवा रोगै लाग्नु परेन नि, दुर्घटनामा परेर पनि त मर्न सक्यो नि, किनभने ड्राइभिङ गरिन्छै गरिन्छ, कता कता गइन्छै गइन्छ होइन। अनि ड्राइभिङ गरिरहँदा, कुदिरहँदा अथवा चाहिँ एउटा कुदिराखेको एउटा मुभिङ भेहिकल्समा बसिरहँदा लाइफको रिस्क त छ नि होइन र। एक ठाउँ एउटा कोठामा बसिरहँदा त जीवनको रिस्क छ, भुइँचालो आएर ग्वाम्मै लग्यो भने होइन र। त्यसो हुँदा एउटा मुभिङ भेहिकल्समा बसिरहँदा पनि लाइफको रिस्क छ भने त्यो रिस्क पनि त हामी मिनिमाइज गर्न खोज्छौँ नि। अनि छोरो 25 वर्ष भागै छैन, छोरोलाई त 10-15 वर्ष भयो अरे, अब तपाईँलाई त तपाईँको ज्यानमा केही तलमाथि भयो अरे भने त यो त बिचल्ली हुने भयो नि त। अब कसले यो त 15 वर्षमा छोरोको शिक्षा त रोकियो होइन र। त्यसो हुँदाखेरि यो शिक्षा दीक्षा पुरा गर्ने जिम्मेवारी कसले लिने त? यदि म मेरो चाहिँ मैले तपाईँले ल मानौँ 60 वर्षको गरेँ भने अबको 30 वर्षभित्र मलाई केही भएन भने यो पैसा तै राख्नु, तर 30 वर्षभित्र मलाई केही भइहाल्यो भने यो सबै चाहिँ त्यसरी त हुँदैन, तर एउटा निश्चित अमाउन्ट गइसकेपछि त्यो फ्यामिलीलाई अथवा तपाईँहरूको नोमिनीलाई चाहिँ केही न केही फाइनेन्सियल स्टेबिलिटी ल्याउँछ। तपाईँ गए पनि इन्सुरेन्स कम्पनीले हेर्छ। त्यसो हुँदाखेरि यो चाहिँ 30 इयर्सको अथवा 25 इयर्सको पोलिसी यस्तै यस्तै हुन्छ। ल, अब यो तपाईँको एज अनुसार फरक फरक हुन्छ, कति प्रिमियम तिर्ने भन्ने कुरा पनि फरक हुन्छ, तर टर्म लाइफ इन्सुरेन्स पोलिसी चाहिँ यसरी लिन्छन् भनेर मैले देखाउन खोजेँ है। अब हेर्नुहोस् त, 1 लाख रुपियाँको अनि प्रोभाबिलिटी अफ डाइङ रेट कति रहेछ? यो 27 वर्षको मान्छे मर्ने सम्भावना 2% रहेछ भनेको मोर्टालिटी रेट अथवा डाइङ रेट भन्छन्, डाइङ रेट अथवा डेथ रेट भन्दा पनि भयो, 2% रहेछ। Find the fair premium if annual cost of money is 10% भनेको छ। फेरि यहाँ फेयर प्रिमियमको कुरा आयो। फेयर प्रिमियम भनेको नेट प्रिमियम हो हैन, जुनमा लोड फी इन्क्लुडेड हुँदैन। यसमा लोड फी पनि थपिदियो भने त्यो ग्रस प्रिमियम भयो, होइन भने त्यसलाई के भन्नु पर्यो? फेयर प्रिमियम अथवा नेट प्रिमियम भन्नु पर्यो। ल, अब त्यसो भने यसलाई लेखिहालौँ साथी, छिटो छरितो प्रश्न सल्भिङ गरिहालौँ। के छ त भन्दाखेरि अब हेर्नुहोस् है, यहाँ भनेको हाम्रो के छ भन्दा पोलिसी अमाउन्ट छ। पहिलोमा गिभन लेख्नुहोस् है, गिभन लेख्नुहोस्, पोलिसी अमाउन्टलाई हामी एलले जनाउँछौँ नि। पोलिसी अमाउन्ट कतिको? 1 लाखको। पोलिसी अमाउन्ट कतिको? 1 लाखको। Assume that the probability of dying भनेको छ है, यसलाई मोर्टालिटी रेट भन्छन्, एमटी भन्दा पनि भयो, प्रोभाबिलिटी अफ डाइङ भन्दा पनि भयो। प्रोभाबिलिटी अफ डाइङ यसलाई मैले एमटी भने, ल यसलाई मोर्टालिटी रेट भनेको मृत्युदर भनेको, मृत्युको सम्भावना भनेको है। त्यसो हुँदाखेरि 2% छ यो, 2%, that is 0.02। अब फाइन्ड the fair premium भनेको छ, कस्ट अफ मनी के, अब लेखिहालौँ cost of money, cost of money, cost of मनीलाई हामी केले जनाउँछौँ? के is equals to कति छ त? 10% कस्ट अफ मनी छ। अब निकाल्नु पर्यो फेयर प्रिमियम। फेयर प्रिमियम भन्छन्, यसलाई पीले जनाउँदा भयो। Fair premium is equals to के हुन्छ भने यो टर्म लाइफ इन्सुरेन्स कम्पनीमा नि साथी फेयर प्रिमियम भनेको आजको प्रिमियम है, आजको प्रिमियम। अब तपाईँले आजको निकाल्ने हो, त्यो त थाहा पाइहाल्नुभयो। अब तपाईँको एक्सपेक्टेड प्रिमियम पहिले निस्किन्छ यहाँबाट है, एक्सपेक्टेड प्रिमियम निस्किन्छ। एक्सपेक्टेड प्रिमियम भनेको कति भयो भने तपाईँको हेर्नुहोस् त, तपाईँले एल बराबरको रकम दिनुपर्छ हैन, एल बराबरको रकम दिनुपर्छ, तर कतिलाई? यही 2% व्यक्तिलाई, अरू त मर्दैनन्, किनभने डाइङ रेट है 2% छ भनेको 100 जनामा 2 जना मर्छन्, 98 जना सर्भाइभ गर्छन्, त्यही त भनेको। त्यसो हुँदाखेरि तपाईँले एल बराबरको अमाउन्ट दिनुपर्ने हो, तर कतिजनालाई दिनुपर्ने हो? एमटीलाई दिनुपर्ने हो है त। एल बराबरको अमाउन्ट एमटीलाई दिनुपर्ने हो, एमटी भनेको मर्नेलाई। अनि बाई अब यो एक्सपेक्टेड आउँछ, यो त एक्सपेक्टेड अमाउन्ट हो नि त, दिनुपर्ने, आज दिने होइन, दिनुपर्ने। कस्तो अरे? दिनुपर्ने। यो कुरा विचार गर्नुहोस् है। तपाईँले एल इन्टु एमटी गर्दा आउन चाहिँ आउँछ एउटा अमाउन्ट, तर तपाईँले दिनुपर्ने अमाउन्ट आउँछ कहिले? एक वर्ष पछाडि। किनभने यो जुन पर्सेन्टेजहरू दिएको हुन्छ नि, यो एनुअल हुन्छ साथी। हेर्नुहोस् त, यो कस्ट पनि हामीलाई एनुअल दिएको छ 10%, यो 2% पनि एनुअल हो। त्यसो हुँदा सबै कुरा एनुअल भइसकेपछि एक वर्षको त आउने भयो नि, अर्को वर्षको। त्यसो हुँदा यो भनेको तपाईँको के हो त? एक्सपेक्टेड प्रिमियम हो। त्यसो हुँदा अब यहाँलाई के लेखौँ भने फेयर प्रिमियम भनेको त आजको प्रिमियम हो नि त, आजको प्रिमियम होइन र। त्यसो हुँदा एलबाट के आउँछ त? Expected premium by, अब यसलाई चाहिँ आजकोमा ल्याउनको लागि के गर्नु पर्यो त? 1 प्लस केले भाग गर्नु पर्यो एक वर्ष ल्याउनलाई। अब यो एक्सपेक्टेड प्रिमियम हो, एक वर्ष काटेर हामीले तल ल्यायौँ। अब एक्सपेक्टेड प्रिमियम चाहिँ कति निस्किन्छ त? कति कम्पनीले दिनुपर्ने एक्सपेक्ट कति गर्यो भन्दाखेरि यो मृत्यु दरै एक्सपेक्ट गरेको हो खासमा चाहिँ। अन्त जुन एक्सपेक्ट गरेको मृत्यु दर छ त्यसले दिएको प्रिमियम एक्सपेक्टेड प्रिमियम हुन्छ, किनभने मर्छन् भन्ने सम्भावना हेरेको त हो नि, मरेकै त होइनन् नि त। कुरो बुझ्नुभयो त? हेर्नुहोस् त, यो 2% मान्छे मर्छन् होला भनेर अनुमान गरेको, प्रेडिक्सन गरेको, साँच्चै मरेका होइनन्। आजको मितिमा 2% व्यक्ति मरेका होइनन्, गर्लमै लडेका होइनन्, तर मर्लान्, यति चाहिँ मर्लान्, कोही दुर्घटनामा पर्लान्, कोही केही होलान्, कोही केही होलान्, होइन, कसैको समस्या होला, कोही के होला के होला, जस 2% व्यक्ति मर्लान् भनेर अनुमान गरियो, एक्सपेक्ट गरियो। अनि यो 2% एक्सपेक्ट गरेको हो भने यो 2%लाई दिने अमाउन्ट के हुन्छ होला? पक्कै पनि एक्सपेक्टेड हुन्छ होला, होइन र? आज मरेका भए पो आज मरेकालाई दिने एक्चुअल रकमै त्यति हुन्छ, किनभने मरि नै सकेस् त दिनै पर्यो, त्यो त एक्चुअल भयो। तर यो त घटबड पनि हुनसक्छ, 2% मर्छन् भन्ने सम्भावना मात्रै हो, यो आशा गरेको, एक्सपेक्ट गरिएको। अब यहाँबाट निस्किने प्रिमियम पनि एक्सपेक्टेड प्रिमियम हुन्छ। यो 2% व्यक्तिलाई कति प्रिमियम दिनुपर्छ त भन्दाखेरि एल इन्टु एमटी बराबर दिनुपर्छ। एल रकम दिनुपर्छ कतिजनालाई? मर्ने जतिलाई। मर्ने भनेको को? एमटी, एमटी जति मर्ने हो। त्यसो हुँदाखेरि बाई यो के भयो त? 1 प्लस के लेख्नु पर्यो। यो हाम्रो सूत्र हो। कसको? टर्म लाइफ इन्सुरेन्स पोलिसिजको। कतै टर्म लाइफ इन्सुरेन्स पोलिसिज देख्नुभयो अनि फेयर प्रिमियम निकाल्नु पर्यो भने यो सूत्रलाई सम्झिनु होला है त। ल, यो सूत्र तपाईँको सेवामा सदैव हाजिर छ। त्यसदा एल भनेको कति भयो त? 1 लाख रुपियाँ। अब एमटी कति? 2% मर्छन् रे भने अब आजको मितिमा ल्याउनु पर्यो। आजको मितिमा कसले ल्याउने? डिस्काउन्टेड रेटले, डिस्काउन्टेड फ्याक्टरले, कस्ट अफ क्यापिटलले, कस्ट अफ मनीले ल्याउने हो। त्यसो हुँदाखेरि एक वर्ष काटियो। अब एक वर्ष काटियो भने कति भयो त भन्दा 1 लाखको 2% कति हो कुनी? 2000 होला। 1 लाखको 2% 2000 होला, बाई 1.1 गर्नु पर्यो। त्यो भनेको कति भयो त? 1818.18 रुपिज, 1818.18 यति चाहिँ हाम्रो रहेछ हो। ठिक छ। ल, यसरी फेयर प्रिमियम हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। यो सजिलो तरिका हो, मैले तपाईँलाई देखाउन खोजेँ। ठिक छ, यति मात्रै हो। 5 मार्क्स पक्का, 5 मार्क्स पाएको, यति नै हो गर्नुपर्ने। यहाँभन्दा फरक, यहाँभन्दा अर्को केही पनि गर्नु पर्दैन। यो सूत्र चाहिँ याद गर्नु। एल इन्टु एमटीले एक्सपेक्टेड प्रिमियम देखाउँछ। किन एक्सपेक्टेड देखायो? त्यो एमटीको दरै एक्सपेक्ट हो क्या खासमा चाहिँ, अनि आशा गरेको दरले दिएको आशै हुन्छ होइन, त्यही त हो कुरा। ल, त्यसो हो भने अर्को दोस्रो नम्बरको मैले सल्भ गर्ने भएँ। ल, मैले 3वटा क्वेसन्स यसमा तपाईँहरूलाई लिएको छु, 3-4वटा क्वेसन्स हामी सल्भ गरौँला है। अब यो पनि हाम्रो चाहिँ इम्प्लोइ कन्ट्रिब्युसन्स भनेपछि हेर्नुहोस् त, यो पेन्सन फन्ड जस्तो दिएको छ है इम्प्लोइ कन्ट्रिब्युसन। यो हामी गर्छौँ। ल, यो अहिले मैले गरिनँ किनभने मिक्स म्याक्स नगरौँ भन्ने मनसाय मात्रै हो। तपाईँहरूले पहिले यो चाहिँ इन्सुरेन्स कम्पनीको गर्नु होला, अनि हामी पेन्सन फन्डमा यही प्रश्न पनि आइहाल्छ त। यही बी नम्बरको प्रश्न पनि फेरि यो 2067को फेरि प्रश्न अर्को पेन्सन फन्डको भिडियोमा यही क्वेसन्स लिएर म सल्भ गरिहाल्छु। अहिलेको लागि यो माथिको हेरौँ। ल, माथिको हेरौँ ए नम्बरको है त। ल, अब हेर्नुहोस् त्यहाँ के भनेको छ। Suppose that a person buy rupees 50,000 of 1 years term life insurance, एक वर्षको 50,000को टर्म लाइफ गर्न खोज्दैछ है, अनि of which premium is rupees 2000। अब प्रिमियम कति रहेछ त? 2000 रुपियाँ रहेछ। अब विचार गर्नुहोस् है, अब विचार गर्नुहोस् यो के रहेछ त, यो 2000 के हो भन्ने कुरा बुझ्यो नि हैन। What is the implied probability that the persons will die during the next year? अब नेक्स्ट इयर पर्सन ड्यु मर्ने प्रोभाबिलिटी कति छ, कतिले चाहिँ मर्ला हैन त? अघि मर्ने सम्भावना दिएको थियो। हेर्नुहोस् त, नेक्स्ट इयर डाई नै भन्दो रहेछ नि त। यो प्रश्नबाट त झनै चाहिँ छर्लङ्ग छाँगाबाट खसे जसरी बुझिएन र। यहाँ हेर्नुहोस् त, will die मर्ने, will भनेपछि एक्सपेक्टेड, यसपालि मर्या होइन, मरिसकेको छैन, आगो मर्छ कि भनेको हो। त्यसो हुँदा त्यो मोर्टालिटी रेट अथवा डाइङ रेट जहिले पनि फ्युचरिस्टिक हुँदो रहेछ, सम्भावना हुँदो रहेछ, अनि त्यहाँबाट निस्केको प्रिमियम जहिले पनि एक्सपेक्टेड हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यति क्लियरिटी आयो भने नि साथी बुझियो के कुरो, खायो संसार खायो। यति टर्म लाइफ इन्सुरेन्सको प्रश्न मिल्छ, समस्या भएन। त्यसो हुँदाखेरि अब हामीले निकाल्नु पर्यो भने एक्सपेक्टेड निकाल्नु पर्यो। ठिक छ, निकालौँला, के छ र? Assuming that the cost of money फेरि पनि 10% and that the insurance company applies the 20% load fee in the premium. अब यहाँ हेर्नुहोस् है, यदि यो 20% लोड फीको चर्चा गरेको थिएन भने, यो 20% लोड फी प्रिमियममा एड भएको छैन भनेर भनिदिएको थियो भने पनि यो 2000 नै हाम्रो के हुन्थ्यो त? फेयर प्रिमियम हुन्थ्यो अथवा नेट प्रिमियम हुन्थ्यो। तर के त र सर भन्ने हो भने यो 20% लोड फी छिरिसकेपछि अब त्यो नेट रहेन, त्यो ग्रस भयो, त्यो फेयर रहेन, त्यो ग्रस भयो। त्यसो हुँदाखेरि यो 20% जोडिएकोलाई त पहिले फेयर बनाउनु पर्यो नि, किनभने हाम्रो सूत्र के छ यहाँ हेर्नुहोस् त, हाम्रो सूत्र भनेको फेयर प्रिमियमको लागि छ, नेट प्रिमियमको लागि छ, हो नि। एक्सपेक्टेड प्रिमियम 1 प्लस के गरेर त हाम्रो के आउँछ, यो त फेयर प्रिमियम आउँछ। अनि अब उतापट्टि गर्ने त यही सूत्र हो, योभन्दा अर्को सूत्रै छैन टर्म लाइफ इन्सुरेन्समा, हैन। अब हेर्नुहोस् त, तपाईँले यहाँ फेयर प्रिमियमको भ्यालु त राख्नु पर्यो, अब त एमटी निकाल्नु छ नि त उता त। एमटी भनेको मोर्टालिटी रेट, मृत्यु दर, will be dying rate, मर्ने, भविष्यमा मर्ने। त्यसो हुँदाखेरि एमटी निकाल्नु छ, यहाँ केही न केही फेयर एमाउन्ट त राख्नु पर्यो नि, तर त्यहाँ त ग्रस दिएको छ। हो, अब फेयर बनाउनु पर्यो कि तपाईँलाई चाहिने फेयर हो, चाहिने ग्रस होइन, ग्रस तपाईँलाई चाहिएको होइन, तपाईँलाई चाहिने फेयर हो। अनि जसरी हुन्छ फेयर चाहिँ ल्याउनु पर्यो, त्यो लोड फीलाई काटाकुटुक पार्ने, निकालेर फालिदिने। अनि जब त्यो लोड फी कति लाग्यो भन्ने कुरा निकालिन्छ तब हाम्रो के आउँछ त, फेयर प्रिमियम आउँछ। त्यसो हुँदाखेरि अब हामीलाई फेयर प्रिमियम चाहिएको छ भन्ने कुरा बुझ्नु पर्यो। र अलिकति हामी के लेखिदिउँ त भन्दाखेरि, ल अलिकति यही हो हामीले गर्न खोजेको, अलिकति गिभन तानौँ ल, रिक्वायर्ड ए भनेर तानौँ, यो बी हामी गर्दैनौँ। Required A, suppose that a person buy 50,000 भनेको हाम्रो यति पोलिसी अमाउन्ट छ भने पोलिसी अमाउन्टलाई हामी के भन्छौँ, पोलिसी अमाउन्टलाई एल भन्छौँ ल। अब यही त हो पोलिसी अमाउन्ट कति दिएको छ, 50,000, 50,000को गरेका, टर्म लाइफ इन्सुरेन्स गरेका। अनि हाम्रो हेर्नुहोस् त प्रिमियम 2,000 छ। अब 2,000 प्रिमियम भन्दैमा ओहो फेयर प्रिमियम भन्ने नभन्ने नि, प्रिमियम मात्रै भन्यो, फेयर प्रिमियम भनेन। त्यसो हुँदाखेरि यो प्रिमियम ग्रस पनि हुनसक्छ, नेट पनि हुनसक्छ। यो 20% यसलाई ग्रस बनाइदियो, त्यसो हुँदाखेरि ग्रस प्रिमियम मात्रै लेखौँ, कति भयो त हाम्रो 2,000, 2,000 रुपियाँ हाम्रो के छ, ग्रस प्रिमियम छ। ठिक छ। अब के भयो त भन्दाखेरि कस्ट अफ मनी पनि त दिएको होला नि त्यतिकै त, हेर्नुहोस् त, त्यो बिना त हुँदैन। कस्ट अफ मनी दिएन भने एजुम गर्नु पर्ला होइन त, मानौ कस्ट अफ मनी चाहिँ नदिएकोले गर्दाखेरि मैले 10% माने भनेर गर्नु पर्यो। Cost of money is equals to हाम्रो कति छ त, 10% भनेर छ होइन। अब load fee, LOAD FEE, load FEE fee, load fee भनेर चाहिँ के गर्नु, अब एलडी लेखेँ ल मैले, लोड फी भनेको एल भन्दा माथि के होला फेरि 20%। अब हामीलाई निकाल्नु छ के, डाइङ रेट है, डाइङ रेट, डाइङ रेटलाई हामी के भन्छौँ, मोर्टालिटी रेट अथवा एमटी भनेर पनि भन्ने गर्छौँ। एम ठुलो सानो टी ल, एम ठुलो सानो टी, एमटी मोर्टालिटी रेट भन्न खोजेको हो। त्यसो हुँदाखेरि यो निकाल्नु छ। अब मोर्टालिटी रेट त सूत्रमा छँदैछ, सूत्र लाए भइगयो, तर सूत्र लाउनको लागि अलिकति समस्या छ क्या, किनभने हामीसँग ग्रस प्रिमियम छ, सूत्रले माग्छ फेयर प्रिमियम, अनि कहाँबाट मिलो कुरो मिलाउनको लागि त फेयर प्रिमियम बनाउनु पर्यो। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ फेयर प्रिमियम भन्नु पर्यो है, calculations of fair premium भन्नु पर्यो। अब फेयर प्रिमियम भनेको के हुने रहेछ त भन्दाखेरि fair premium, PRA, fair premium is equals to, अब ग्रस प्रिमियमबाट काट्ने, के काट्ने, लोड काट्ने। लोड कसरी काटिन्छ, 20% लोड यसरी काटिन्छ है, 1 प्लस 0.2 गरेपछि त काटियो होइन। अब काटियो कि काटिएन भन्ने कुरा त थाहा भइहाल्छ नि। हेर्नुहोस् त, 2,000 हाम्रो ग्रस प्रिमियम, 1.2 भयो अब लोड सहित त, यो त लोड सहितको हो नि त, हामीलाई चाहियो 100%, यो लोड सहितको 20% लोड सहितको भएपछि त्यो त 120% भयो भने 120ले भाग गरेपछि त 100 आयो नि त। त्यही हो फन्डा, त्यही हो साथी, त्यही हो, अरूतिरकै जस्तो हिसाब हो। त्यसो हुँदाखेरि हाम्रो कति रहेछ त भन्दा 2,000 बाई 1.2 रहेछ, यो आयो कति 1600, sorry, 1666.67 is our हाम्रो के रहेछ? फेयर प्रिमियम रहेछ हो। फेयर प्रिमियम निस्क्यो। अब क्यालकुलेसन्स अफ डाइङ रेट भनेर भनौँ ल। Calculations of dying rate, calculations of dying rate भनेको हाम्रो के हुने भयो त भन्दाखेरि पहिले सूत्रै लेखौँ न। Fair premium, dying rate भनेको एमटी भनौँ ल, यसलाई मोर्टालिटी रेटै भन्छौँ हामी। Fair premium is equals to L into MT, होइन त? एल इन्टु एमटी। एमटी भनेको कहिले? एमटी भनेको एक वर्ष पछाडिको डाइङ रेट। अनि यो त एक्सपेक्टेड आयो। अब यसलाई एक्सपेक्टेडलाई आजको बनाउन के गर्ने? वान प्लस के। कति वर्ष तानेको? एकै वर्ष तानेको। पावर एक लाउनुको के अर्थ छ? छैन। त्यसो भए नलाउने है। अब हेर्नुहोस् त, फेयर प्रिमियम कति आयो? 16 1 166.67 is equals to L into MT। L भनेको कति छ? 50,000 इन्टु एमटी। एमटी भनेको हाम्रो कति भयो? एमटी भनेको त निकाल्नु छ। एमटी कति भयो? कति न कति MT by one plus K भनेको वान प्लस 0.1। अब यता छड्के गुणा हानिदिउँ। छड्के गुणा हान्दा कति भयो भन्दाखेरि हेर्नुहोस् त, 1666 इन्टु 1.1 गर्न पाइयो नि। कति भयो? 1833। 18, एमटी is equals to सिधै गरिदिउँ ल। एमटी is equals, हेर्नुहोस् त, यसले यता गुणा गरे त्यो 1833 भयो। अब एमटीसँग 50,000 गुणामा छ, ओह्राएर भाग गर्ने त होला नि। त्यसो हुँदाखेरि हाम्रो कति भयो त भन्दाखेरि 1833.33 बाई 50,000 गर्नु पर्यो। अब यो गर्दा कति भयो त भन्दाखेरि जति आउँछ, that's the value of MT। हेर्नुहोस् त कति भयो? 50,000 भनेपछि 3.67, 3.67 percentage is the probability of dying है, probability of dying people next year out of 100। 100 जनामा लगभग 3.67 भनेको चारजना, लगभग चारजना मान्छे मर्दा रहेछन् अथवा मर्ने सम्भावना देखियो भन्ने कुरा चाहिँ हो। र यति बराबरलाई हामीले 50,000का दरले पोलिसी अमाउन्ट पेड गर्नु पर्ला कि भन्ने हामीले अनुमान गरियो है। ठिक छ। ल साथीहरू, यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्छ है। यो टाइपको पनि आउन सक्छ भनेर देखायो। अब टर्म लाइफ इन्सुरेन्सकै अर्को पनि प्रश्न छ। हेर्नुहोस् त, दुईटा प्रश्न हामीले छलफल गरियो। अब यहाँ पनि टर्म लाइफ इन्सुरेन्सकै छ। टर्म लाइफ इन्सुरेन्सको मैले एउटै भिडियोमा कभर गर्नको लागि तिनवटा प्रश्न लिएँ है। अब यसलाई पनि हामी हेरिहालौँ ल साथी। यो पनि सजिलो छ, गाह्रो भन्ने नै छैन। टर्म लाइफ इन्सुरेन्समा एक त इन्सुरेन्स भन्नेमै छैन, अब त्यो माथि पनि टर्म लाइफ इन्सुरेन्स त जम्मा एउटा सूत्र बोकेको छ। के सूत्र भन्दा एल इन्टु एमटी, एक्सपेक्टेड भयो। अब वान प्लस के गर्दा आजको भयो, सक्यो, फिनिस्ड, त्यति मात्रै हो। ल त्यति हो भने अब इन्सुरेन्स कम्पनीको अलिकति हेरौँ। The insurance company has a cost of money 10% भनेको गिभन तानौ त, गिभन तानौ कतिको? Required A, required A given तानु, सरी, गिभन तानु कति भयो भन्दाखेरि कस्ट अफ मनी 10%, होइन त? अनि under 1 years term life insurance policy amount 1 lakh रुपियाँ। अब मैले पुरै लेखिनँ। एल is equals to 1 lakh रुपियाँ हाम्रो भएछ, होइन त? अनि the policy holder is 30 years old individuals। 30 वर्षको मान्छेले टर्म लाइफ गरेको रहेछ। अब यसको एजसँग के सरोकार भएर हामीलाई त प्रोभाबिलिटी अफ डाइङसँग सरोकार हुन्छ। Probability of dying is 0.133 percentage है। फेरि 13% लगाइएला नि, यति चाहिँ पर्सेन्ट। यो चाहिँ विचार गर्ने है। हामी पर्सेन्ट जिरो पोइन्टमा देखिसक्दा ड्याङ्गै यही पर्सेन्टै होला, मतलब यो काटेको पर्सेन्ट होइन होला, काटेर चाहिँ हामीलाई डेसिमलमा ल्याएको होला जस्तो सोध्छौँ। यति पर्सेन्ट है, 1% भने जस्तो यति पर्सेन्ट। ल त्यसो हुँदाखेरि अब चाहिँ हाम्रो मोर्टालिटी रेट भनेपछि डाइङ रेट यति छ भने यो कति भयो त? 0.133% भयो। अब that is यसलाई कति भन्नु पर्यो त भन्दा 0.00133 MT भयो है। अब के सोधेको छ भन्दाखेरि फाइन्ड the fair premium. अब फेयर प्रिमियम निकाल्नु भनेको छ। लोड फी कतै छ? छैन। लोड फी देखियो? देखिएन। त्यसो हुँदाखेरि अब फेयर प्रिमियम निकालिदिउँ ल। Calculations of fair premium, calculations of fair premium।
क्यालकुलेसन्स अफ फेयर प्रिमियम भन्नु पर्यो। Fair premium is equals to fair is equals to L into MT। L into एमटीले कहाँ पुर्यायो? एक वर्ष बाद एक्सपेक्टेडमा पुर्यायो। वान प्लस केले कहाँ पुर्यायो? आज पुर्यायो। किन आजमा निकालेको भन्ने पनि कतिलाई लाग्ला नि, प्रिमियम त आज तिर्नु पर्यो नि त बा, है। हाम्रो चाहिँ पाउने पो आगो पाइन्छ त, तिर्नु त आज पर्यो नि भने आजको मितिमा ल्याउनु पर्यो, त्यही हो कुरा। त्यसो हुँदाखेरि फेयर प्रिमियम हाम्रो दियो। अब हेर्नुहोस् त, एल भनेको कति छ? 1 लाख इन्टु एमटी भनेको कति छ भन्दाखेरि 0.133 चाहिँ पर्सेन्ट भनेपछि बाई 100 गर्नु पर्यो। बिचमा दुईवटा आयो भने 0.00133 by 1 plus 0.10 भनेको 1.1 हामीले गर्नु पर्यो है। भनेपछि कति भयो? इन्टु 1, 1, 2, 3, 4, 5 भनेको हाम्रो 133 बाई 1.1 भनेको हाम्रो 120 रुपियाँ 90 पैसा। ल, 120 रुपियाँ 90 अथवा 91 पैसा। ल, यति रुपियाँ चाहिँ हाम्रो के भएछ त? प्रिमियम परेछ है। यति प्रिमियम हाम्रो पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। ल, अब यो बीको के छ? बीको पनि हेरिहालौँ। यो रिटायरमेन्ट फन्डको सायद होइन होला, इन्सुरेन्सै भनिराखेको छ, यसलाई पनि गरिदिइहालौँ। ल, के भनेको छ भन्ने कुरा। यो प्रश्न हामीले अगाडि गरेकै जस्तो प्रश्न हो है। दोहोरियोस्, केही छैन, दोहोरिँदा बुझिन्छ कुरा। त्यही प्रश्न हामीलाई दिएको हो, तर हामीले यो अगाडि प्रश्न गरिसकेका छौँ। यदि तपाईँ अगाडिको भिडियो हेर्दै हेर्दै कन्टिन्यू यहाँ आउनुभएको छ भने यो प्रश्नको समाधान भिडियोलाई पज गरेर आफै गर्नुहोला। मैले छोडिदिएँ पनि। ल हेर्नुहोस् त, ठ्याक्कै यसलाई पज गर्नुहोला अनि आफै गर्ने प्रयत्न गर्नुहोला। अनि म अब गर्छु, त्यस पछाडि मसँग एन्सर ट्याली गर्नुहोला अनि चाहिँ तपाईँलाई फर्दर प्र्याक्टिसको अवसर मिल्नेछ है। ल, त्यसो हो भने साथी, यहाँ हेर्नुहोस् त, यसले के भनेको छ म बुझाइदिन्छु। ल, suppose that your purchase will make 10 years payment है। तपाईँको पर्चेजले कति वर्ष तपाईँलाई पैसा दिन्छ? 10 इयर्स पेमेन्ट, 10 वर्षसम्म पैसा दिन्छ। अफ रुपिस 10,000, कति दिन्छ? 10,000 रुपियाँ तपाईँलाई पैसा दिन्छ। कति वर्षसम्म? 10 वर्षसम्म 10,000 रुपियाँ दिन्छ है। अब 20 इयर्स फ्रम now, तर कहिले? अबको 20 वर्ष पछाडिबाट है। आजबाट तपाईँले 20 वर्ष पछाडिबाट चाहिँ 10 वर्षसम्म 10-10 हजार रुपियाँ पाउनुहुने रहेछ। टु रिसिभ the benefit, अब यो बेनिफिट रिसिभ गर्नको लागि चाहिँ के शर्त पुरा गर्नु त पर्यो भन्दा you have agreed to make 7 yearly payment, 7वटा तपाईँले वर्षेनी पेमेन्ट गर्नुपर्छ आजबाट। फेरि 20 वर्ष पछाडि होइन, 20 वर्ष पछाडि त पाइने हो, तर आज गर्नु पर्यो with the first payment due today है। आजै गरिहाल्नु पर्यो, आजै पेमेन्ट गर्नु पर्यो। If the insurance company annual cost of money is 10%, 10% छ भने के हो त हाम्रो एनुअल प्रिमियम कति हुन्छ? आज कति तिर्नुपर्छ भनेको है। अब हामी तान्दै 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 ल्याउनु पर्यो, 10,000लाई नै कति पर्छ भनेर ल्याउनु पर्यो है। त्यसो हुँदाखेरि अब हेर्नुहोस् ल, म गिभन टिप्छु। यसलाई गिभन टिप्ने तरिका पनि सिक्नुहोस्, बुझ्नुहोस् है। अगाडि पनि हामीले गर्न त गरेको, एकपल्ट हेरिहालौँ। अब यहाँनिर मैले गिभन टिप्ने प्रयत्न गरेँ। ल, तपाईँलाई त अलिकति सानो देखाइदिएर बी नम्बर मैले यहाँबाट सुरु गरेँ। ल, बी नम्बर। अब बी नम्बरमा के भयो भन्दाखेरि हाम्रो 10 पेमेन्ट होइन। अब फ्युचर रिसिभ भनौँ न, फ्युचर रिसिभलाई हामीले सी जनाउने गरेको थियो। कति पाइने रहेछ त? 10,000 रुपियाँ पाइने रहेछ फ्युचरमा है। अनि will make 10 years payment। अब चाहिँ रिसिभ इयर, रिसिभ इयर, यसलाई हामीले ए नै जनाउँला। कति इयरसम्म पाइने रहेछ? 10 इयरसम्म पाइने रहेछ। तर स्टार्टिङ कहिले, यो सबै काण्ड कहिले घट्छन् भन्दा आफ्टर 20 इयर्स। यी सबै घटना त 20 वर्ष पछाडि मात्रै घट्छन्। घटना भनेको के? 10 वर्षसम्म 10,000 पाउने घटना। अब यसका लागि हामीले के गर्नुपर्छ? We make a 7 yearly payment है। We make 7 yearly payment। अनि पेमेन्ट, अब 7 इयरली पेमेन्ट हामीले तिर्नुपर्छ भने अब तपाईँले एउटा पेमेन्टमा चाहिँ कति प्रिमियम तिर्नुपर्छ भनेर सोधेको हो के। त्यसो हुँदाखेरि premium paid अमाउन्टलाई PMT भनौँ is equals to what? यति नै हो साथी सोधेको, यति नै हो सोधेको। अब केही दायाँ बायाँ सोच्नु परेन। तपाईँले हेर्नुहोस् त, यो फ्युचर भ्यालु हो। फ्युचर भ्यालु कहिलेसम्मको भन्दाखेरि 20 वर्षबाट माथि 30 वर्षसम्मको वर्षै पछि यति आउने हो। त्यसो भने अब निकालौँ क्यालकुलेसन्स अफ प्रेजेन्ट भ्यालु हैन, present value annuity at 20 years. 20 इयर्सको present value चाहिँ कति हुन्छ त भन्ने कुरा हो नि त। हेर्नुहोस् त, 10,000 चाहिँ 20 वर्षबाट सुरु हुन्छ नि त। जस्तै पिबिआइएफए अबको 5 वर्षसम्म खुरु खुरु पैसा आउँछ भने पिबिआइएफए 5 वर्षसम्म 5,000 आउँछ मानौँ भने पिबिआइएफए रेट कमा 5 इन्टु 5,000 गर्दा त आजको भ्यालु आउँछ। त्यस्तै यो त 20 वर्षबाट सुरु हुन्छ नि त। अनि यो सुरु हुनको लागि त हाम्रो 0 इयर भनेको त पिभिए 20 हो, 20 वर्षबाट सुरु हुन्छ। यी सबै घटना त 20 वर्षपछि घट्छन्। त्यसो हुँदा प्रेजेन्ट भ्यालु एन्युटी कति? 20 हैन। Present value annuity 20 is equals to, present value of annuity 20 is equals to हाम्रो कति हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ सी इन्टु हामीले पाउने पैसो इन्टु पिबिआइएफए है, पिबिआइएफए के कमा एन इयर्स भनेर बुझ्नु पर्यो हैन त। सी कति छ भन्नुहोस् त, सी कति पाउने हो? सी त 10,000 पाउने हो। सी कति पाउने हो? 10,000 पाउने हो। इन्टु अब पिबिआइएफए पनि लेखिदिउँ, पिबिआइएफए पनि लेखिदिउँ। अनि के भनेको कति छ त? के भनेको हाम्रो कति छ भन्दाखेरि के त हामीलाई दिएकै होला नि। हेर्नुहोस् त, के हामीलाई यहाँ दिएको छैन, दिएको हुनुपर्ने। ए 10% छ, लेख्न मात्रै छुटेको, 10% छ हैन। 10% भनेपछि यहाँनिर 10% कमा एनइएसमा कति लेख्ने भन्दा यो 10 वर्ष कति पटक पाउने हो, सरी 10,000 कतिपल्ट पाउने हो त्यति लेख्ने हो। कतिपल्ट पाउने हो त? 10 पल्ट पाउने हो नि अथवा 10 वर्ष पाउने हो नि, 10 इयर्स हामीले गर्नु पर्यो। यो कति आयो? पिभिए 20 आयो। भने PVA 20 is equals to कति रुपियाँ चाहिँ आउने भयो त? हेर्नुहोस् त, 1 minus 1 by 1 plus 0.0, sorry 0.1, 0.1 को पावर 10 वर्ष बाई 0.1 हो भने हाम्रो 6.14 इन्टु 10,000 गर्ने हो भने कति भयो? 61,000। यो यति वर्ष पछाडिको है, 20 वर्ष पछाडिको चाहिँ भ्यालु कति हुने रहेछ त? 61,445.67। अब विचार गर्नुहोस् त, तपाईँले प्रिमियम निकाल्नु छ आजको, अनि 20 वर्ष पछाडिको भ्यालु क्यार्नु, आजको भ्यालु ल्याउनु पर्यो नि, अनि त प्रिमियम निस्किन्छ भाग गरेर, होइन त? त्यसो हुँदाखेरि अब यसलाई टुक्र्याएर तानेर आज ल्याउनु पर्यो क्या। यो त 20 वर्ष पछिको हो 61,000 त, आजको चाहिँ कति हो त यो भन्दाखेरि calculations of present value annuity for 0 years for today, for today निकाल्नु पर्यो है, टुडे निकाल्नु पर्यो। टुडे निकाल्नको लागि प्रेजेन्ट भ्यालु एन्युटी 0 इयर छ भने अब के गर्नु पर्यो त? प्रेजेन्ट भ्यालु एन्युटी 20 वर्षलाई 20ले तान्ने, 1 प्लस के को पावर 20 लाउँदाखेरि 20 वर्ष तानिएन र 20 थियो यो, 20 लगाएपछि 20 वर्ष तानियो। त्यसो हुँदाखेरि यो कति भयो त? 61,445.67 बाई यो भनेको 1.1 को पावर 20। यो भनेको अब प्रेजेन्ट भ्यालु एन्युटी 0 इयरको आयो हैन त, 0 इयरको आयो। त्यसो हुँदा 61,445.67 बाई 1.1 को पावर 20, पावर 20, 20 वर्ष तानेको हो नि त। भने यो कति भयो हाम्रो? 9,000 रुपिज, 9,133 रुपियाँ 51 पैसा। यो आजको चाहिँ 20 वर्षपछिको 61,000 रुपियाँ भनेको आजको 9,000 रुपियाँ जति मात्रै हो। आजको 9,000 र 20 वर्षपछिको 61,000 बरोबर। अब बरोबर हो भने प्रेजेन्ट भ्यालु एन्युटी त छ। अब हामीलाई चाहिएको आजको प्रेजेन्ट भ्यालु एन्युटी त आयो, आजको प्रेजेन्ट भ्यालु टोटल भ्यालु त आयो, तर हामीलाई चाहिएको त किस्ता हो नि त, इन्स्टलमेन्ट हो नि त, PVIFA हो, प्रेजेन्ट भ्यालु एन्युटी होइन। आज चाहिँ आजकै चाहिएको, तर आजको एन्युटी होइन क्या, PMT चाहिएको, प्रेजेन्ट भ्यालु एन्युटी होइन। प्रेजेन्ट भ्यालु एन्युटी भनेको एकमुष्ट रकम, अनि PMT भनेको त्यो एकमुष्ट रकम मिट गर्नलाई कति किस्तामा कति कति बुझाउनु पर्छ भन्ने चाहिँ PMT हो। जस्तै तपाईँको 1 लाख रुपियाँ कसैलाई दिनु छ भने त्यो PMT भयो, चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी हुन सक्छ। तर त्यो 1 लाख रुपियाँ तपाईँले 10% ब्याज थपेर 10 किस्तामा दिने हुनुभयो भने एक किस्तामा तपाईँले कति दिनुपर्छ त भन्ने कुरा चाहिँ PMT हो। PMT भनेको किस्ता हो, इन्स्टलमेन्ट हो। त्यसो हुँदा यो 9,133 रुपियाँ तिर्नको लागि यो कतिमा दिनु भनेको छ? फेरि यो 9,133 रुपियाँ कति किस्तामा तिर्नु भनेको छ? 7 किस्तामा तिर्नु भनेको छ। कति पर्सेन्टले? 10 पर्सेन्टले। त्यसो हुँदा अब त्यसलाई तान्दिम, कति हुन्छ त भन्दाखेरि calculations of premium today, आजको प्रिमियम चाहिँ कति हुन्छ त भन्ने हो भने आजको प्रिमियम कति छ भन्दा present value annuity, sorry PMT आजको हो नि त PMT। आजको PMT भनेको के हो त भन्दा आजकै एन्युटीलाई भनेको 0 इयरकै एन्युटीलाई कतिले भाग गर्नु पर्यो त? PVIFA ले नै भाग गर्नु पर्यो। अब के छ यहाँनिर? के कमा एन इयर्स त हाम्रो छँदैछ। PMT हामीले निकालेको अब लेख्नै परेन। प्रेजेन्ट भ्यालु एन्युटी कतिलाई? 9,133.51लाई तानेको बाई अब PVIFA भयो। के भनेको कति प्रतिशतले तानेको? 10 प्रतिशतले तानेको। एन इयर भनेको कति वर्षमा तिर्नु पर्ने गरी PMT निकालेको भन्नुहोस् त। कति किस्तामा 9,000 बुझाउनु पर्यो भन्दा 7 इयर्समा बुझाउनु पर्यो। त्यसो हुँदाखेरि 7 वर्षमा 7 पेमेन्ट भनेको छ नि। फेरि यो कहाँबाट 7 लेख्नुभयो सरले भनेर फेरि हुने होइन। यहाँ हेर्नुहोस् त, 7 इयरली पेमेन्ट, 7वटा वार्षिक पेमेन्टमा हामीले तिर्नु भनेको छ त्यो रकमलाई चाहिँ। त्यसो हुँदाखेरि अब यति त तिर्नु पर्यो होइन, वार्षिक रूपमा तिर्नु पर्यो। त्यसो हुँदा 1 minus 1 by 1 minus 1 by 1 plus 0.1, sorry 0.1 को पावर 7 वर्ष तान्नु पर्यो बाई 0.1 गर्दाखेरि जति आयो त्यसलाई 9133.51 बाई गरिदिने। कति भयो त? 1876। आज कति तिर्नुपर्ने रहेछ? 1876.07 है। अब यो भनेको के हो त भन्दाखेरि नि साथी, तपाईँले आज इन्सुरेन्स कम्पनीलाई 1876 रुपियाँका दरले वर्षको 1876 रुपियाँ 7 वर्षसम्म तिरेर छोडिदिनु भयो, आनन्दले बस्नुभयो। 20 कति वर्ष आनन्द भयो भन्दा 20 वर्ष आनन्द हो। अब त्यस पछाडि तपाईँलाई कम्पनीले कति दिन्छ त? 10 वर्षसम्म 10-10 हजार रुपियाँ दिन्छ। भनेको तपाईँ कति पैसा तिर्नु भन्दा तपाईँ 9,133 रुपियाँ तिरेर 7 वर्षभित्र 9,133 रुपियाँ तिरेर आनन्दले बस्नु, अनि अबको 10-20 वर्षपछि तपाईँलाई 10-10 हजार वर्षको दरले दिन्छ पैसो। यस्तो टाइपको चाहिँ हामीले गर्नु, यस्तो टाइपले पनि सोध्छ। यो टाइप हाम्रो अलिकति भास्ट क्वेसन्स अन्तर्गत पनि आउँछ। केस स्टडीमा सोध्यो भने यो टाइपको प्रश्न आउन सक्छ है। ल साथीहरू, हामीले टर्म लाइफ इन्सुरेन्ससँग सम्बन्धित एक दुईवटा प्रश्न हेऱ्यौँ। अब टर्म लाइफ इन्सुरेन्ससँग सम्बन्धित यस्तै यस्तै हो हामीलाई प्रश्न आउने। एउटा सूत्र विचार गर्नु, L into MT by 1 plus K भन्ने सूत्र विचार गर्नुभयो भने टर्म लाइफ मिल्यो, त्यति मात्रै हो। बाँकी सबै कुरा तपाईँले बुझी पनि हाल्नुहुन्छ। त्यसो हो भने अब बाँकी अरू टपिकमा जस्तै होल लाइफ इन्सुरेन्स कम्पनी छ अनि रेभिन्यू रिस्कका कुराहरू छन्, ती हामी अर्को भिडियोमा फेरि समेटेर ल्याउने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।